साथीहरू, यो चाहिँ मेरो भदैले पालेको माछा एकदमै सोकिन छ। यो अघि हिजो मात्रै यो नयाँ नयाँ लिएर आएको छ। यो भयो, ऊ तल पनि बसिरहेको छ, यहाँ कुनामा पनि रहेछ है। यहाँ मसिनो मसिनो पनि छ। यहाँ तल पनि बसिरहनु भएको रहेछ, ऊ पर पनि जाँदैछ। यो ग्लासभित्र राम्रो देख्दैन रहेछ। यहाँनिर यसले चाहिँ अस्ति अन्डा पारेको थियो, बच्चाहरू मसिनो छ। यसलाई चाहिँ खान्छ भनेर अलग्गै छुट्याइदिएको छ। ए रमाउँदैछ। त्यो रातो रातोको बच्चाहरू चाहिँ हेर्नुहोस् है, घरमै यसलाई चाहिँ छुट्याइहाल्नु पर्दो रहेछ, छुट्याएको थियो। कतिवटा चाहिँ माउले खाएछ, यति छ अहिले। यिनीहरूको बच्चा चाहिँ यिनीहरू हुन्। त्यो ठुल्ठुलो भइसकेको छ, यत्रो आँखाले पनि देख्नै नसक्ने थियो, यत्रो ठुल्ठुलो भइसकेको छ। अर्को चाहिँ यहाँ हुनुहुन्छ है, यो चाहिँ पहिल्यै थियो मिक्कु भाइले लिएको। फेरि यहाँ अर्को ठुलो लिएको छ हिजो अर्को। यो चाहिँ त्यही दुइटा एउटै खालको अरे। यो त्यहाँनिर मसिनो यो बच्चाहरू पनि छ अझै। माछाको चाहिँ यति सोकिन छ, उसले पुरा यसरी लिएर घरमा पालेको छ, पुरा स्याहार्छ पनि। ए रमाउँदैछ, खर्र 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 कुद्दैछ। कसै कुनामा थुप्रेछ यता, देख्दैन रहेछ त्यति राम्रो यहाँ त। तर ऊ त्यो कुनामा पनि कुदिँदैछ। हेलो, यो जुन चाहिँ सानो छ नि त्यो चाहिँ कस्तो मान्छेसँग झ्यामिसकेको छ, बोलायो भने यस्तो रोकिन्छ। हेलो हेलो। अर्को चाहिँ हिजो मात्रै लिएको, यो चाहिँ त्यति उयो छैन। यो दुइटालाई चाहिँ फेरि अलग अलग सबैलाई राखेको छ। यिनीहरूलाई यहाँ राखेको छ, अरूलाई उतापट्टि राखेको छ।